मात्र म आफ्नो जीवनको भोगाई चाहिँ भन्न गइरहेको छु। त्यो कहाली लाग्दो जिन्दगीको बारेमा भन्न त म सायद सक्दिनँ होला, मेरो मुटु नै भक्कालिन्छ। त्यस्तै थियो, रमाउने, बाउआमाको रमाउने, बाउआमाको काखमा रमाउने अनि राम्रो शिक्षा दीक्षा लिने उमेरमा नै सानो एजमा त्यो एउटा ब्लाइन्ड टाइममा हुन्छ नि, अब के भन्ने, अब त्यो यस्तो थियो। म सुदूरपश्चिमको एकदम दूर दराज अछामको एउटा दूर दराज साँफे बगरमा हुर्केको नारी। त्यहाँ चाहिँ के थियो भने, मान्छेलाई के थियो भने छोराछोरी पढाउने अनि त्यही त हो नि, अब पढेर पनि महिलाहरू के गर्न सक्छन् त भन्ने खालको अलिकति त्यो समाज, छोरीले पढ्यो भने केही पनि गर्न सक्दैनन् भन्ने समाजमा हुर्केको छोरी म। तर पनि त्यो समाजमा त्यो खालको वातावरण भएको हुनाले अलिक चाँडै बिहे गरेँ। अलि चाँडै बिहे गरेपछि, अब आफूले बिहे गरेपछि त रमाउने, ओहो मेरो जिन्दगी नै यही हो भनेर एउटा श्रीमानलाई नै सर्वस्व मानिन्छ नि त। बुवाआमाको काख छोडेर आइसकेपछि ओहो मेरो लागि त श्रीमान नै सर्वस्व हो भनेर सबै कुरा श्रीमानकै लागि हो, सबै मेरो श्रीमान नै सर्वस्व हो भनेर लागेको हुन्छ नि त। अनि म पनि त्यस्तैमा आफैलाई एउटा श्रीमानप्रति आस्था राखेर श्रीमानसँगै आफ्नो जन्मभूमि छोडेर श्रीमानकै कर्मथलोतिर उहाँसँग नै दाङमा उहाँकै कर्मथलोमा सँगै बसिरहेको थिएँ। त्यो कहाली लाग्दो घटना सम्झन त लायक छैन। त्यही पनि अब मेरो अरू कहानी के छ र होइन र, हजुरहरूले बुझ्न खोज्नु भएको अरू कहानी त त्यस्तो केही पनि छैन। तर पनि अब मैले आफ्नो भोगाई यसमा केही पनि लुकेको छैन, यसमा कसैलाई काल्पनिक कुरा पनि गरेको छैन। यो भोगाई मेरो आफ्नै प्रत्यक्ष भोगाई हो। यो भोगाई मैले कतैबाट कसैको समाजमा कसैको व्यक्तिगत कुराको भोगाई भन्न गइरहेकी छैन, मेरो आफ्नै भोगाई हो।